तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्ते गोरुबथान च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई म यो भन्न चाहन्छु कि घुँघुरु नृत्य केन्द्र गैरीबासका एमडी पारु राईको तर्फबाट सम्पूर्ण दर्शकवृन्दहरू हाम्रो यस इभेन्टमा 31 डिसेम्बर 7 बजीदेखि हाम्रो स्टार्ट हुन्छ। सबैजना आएर हामीलाई सपोर्ट गरिदिनुहोस्। तपाईँहरूको दर्शक नै हाम्रो सबैभन्दा ठुलो, हाम्रो लागि ठुलो हुन्छ, अतिथि हुन्छ र सबैजना आएर हाम्रो यो इभेन्टलाई सक्सेस बनाइदिनुहुन्छ भन्ने तपाईँहरूको आशीर्वाद र मायाको आशा साँचेको छु। फर्स्ट अफ अल म नमस्ते गोरुबथानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति टाढोबाट पनि यहाँ आएर हामीलाई सपोर्ट गर्नुभएको छ। र विशेष गरेर म पारु राई, घुँघुरु नृत्य केन्द्रको एमडी। र यो कार्यक्रम चाहिँ एउटा यस्तो हो जुन चाहिँ जहाँ चाहिँ हामीले सिलगढीहरूतिर गएर है, बाहिरतिर गएर हामीले पार्टिसिपेट गर्नुपर्छ। र मैले आफै पनि 18मा मिसेस इस्ट इन्डिया ब्युटी पेजेन्टमा पार्टिसिपेट गरेको थिएँ र मलाई त्यहाँ अनुभव भयो, एक्सपिरियन्स भयो कि हामीले पनि यो गर्नु सक्दो रहेछौँ भन्ने। अनि त्यसले गर्दाखेरि मैले चाहिँ के सोचेँ भन्दा मेरो आफ्नो ठाउँमा पनि ट्यालेन्टको कमी छैन र हाम्रो गोरुबथान भेग डल्लै लिएर है कालिम्पोङ डिस्ट्रिक्टमा पनि धेरै यस्तो ठाउँ छ जहाँ चाहिँ हामीले प्लेटफर्महरू पाएको छैनौँ। र मैले सोचेँ कि मेरो आफ्नो एकाडेमीलाई पनि म अघि बढाउँछु, साथमा जति पनि हाम्रो क्षेत्रमा लुकेर बसेको कलाहरू छ उनीहरूलाई म अगाडि निकाल्नको निम्ति चाहिँ मैले यो एउटा नयाँ, यो हाम्रो लागि चाहिँ नयाँ हो, नयाँ प्लेटफर्म सुरु गरेको हो। र विशेष गरेर मैले यहाँ मिसेसहरूलाई, जो एउटा घर गृहिणी भनिन्छ है, आमाहरू जसले चाहिँ सानै उमेरमा कतिको बिहा भएपछि उनीहरूले आफ्नोमा भएको कलाहरू पनि उनीहरूले अघि कसैको अगाडि देखाउन सक्दैन, भएर पनि उनीहरू मञ्च पाउँदैन। र त्यसै गरेर मैले आमाहरूको लागि पनि एउटा राम्रो एउटा स्टेज तयार गरेको हो र उहाँहरूले चाहिँ आफ्नो कला सक्दो आफूले आफूलाई चिनोस्, आफूलाई नै उनीहरूले अघि बढाउन सकोस् भनेर मैले यो सोचेँ। अनि प्लस नानीहरूमा पनि धेरै ट्यालेन्टेडहरू छ है, जसले चाहिँ अब ट्यालेन्ट हुँदा हुँदा पनि पैसाको कमीले गर्दा बाहिर गएर उनीहरूले पार्टिसिपेट गर्नु सक्दैन, कसैले अब एउटा गाइड गर्ने मान्छे नभएर मञ्च उनीहरूले पाउनु सक्दैन। र त्यसले गर्दा चाहिँ यो घुँघरू नृत्य केन्द्रद्वारा चाहिँ सबै प्रकारको कलाहरूलाई चाहिँ हामीले समेटेर एउटा मञ्च तयार गरेका छौँ। र यसपालि चाहिँ हामीले मिसेस J&K top model साथै मिस एन्ड मिस्टर विथ किड्सको पनि हामीले यो एउटा इभेन्ट सो रेडी गरेका छौँ। र यसमा चाहिँ हाम्रो अहिले लगभग तपाईँको 30 कन्टेस्टेन्टहरू छन् र आज चाहिँ हाम्रो यो फर्स्ट ग्रुमिङ क्लास सुरु भएको हो।
हजुर, तपाईँको है, तपाईँले भन्दा भन्दा पनि मैले एउटा तपाईँको यो कार्यक्रम एउटा नौलो चिज है, जस्तो वुमेन, म्यारिड वुमनलाई लिएर तपाईँले एउटा कार्यक्रम गरिरहनु भएको छ, यो तपाईँको एउटा विचार, यो सोच चाहिँ कहाँबाट तपाईँको आयो?
हजुर, मलाई चाहिँ अब यस्तो लाग्छ कि म आफै पनि म्यारिड वुमन हो है, र मेरोमा चाहिँ अब त्यो सानैदेखिको एउटा मञ्च खोजिरहने एउटा के भन्छ त्यो एउटा हुन्छ नि जिज्ञासा छ। र मञ्चहरू सानोमा हामीले अब धेरै पाउनु सकेनौँ र पाउँदा खोज्दा खोज्दा हामीले कतिवटा ठाउँमा मौका नै दिएन हामीलाई। र विशेष गरेर चाहिँ म जस्तो चाहिँ अरू नहोस्, अहिले मैले धेरै स्ट्रगल गरेर यहाँ आइपुगेको छु। यो एउटा मञ्च तयार गर्नु, आफूलाई यहाँसम्म ल्याउनु मैले धेरै दुःख गरेँ, तर त्यो सब चाहिँ नहोस् अरूलाई र हामीले एउटा राम्रो मञ्च तयार गर्न सकौँ। र विशेष गरेर म मिसेसहरूलाई चाहिँ, विशेष गरेर म नारी जातिलाई किन अघि बढाउन चाहन्छु भन्दाखेरि चाहिँ नारी अघि बढेर सक्षम बन्यो भने हाम्रो गाउँ समाज सक्षम बनिन्छ, राम्रो हुन्छ। नारी सही छ र नारीले ठिकसँगले राम्रो उसले आफूलाई चिन्यो भने उसले परिवारलाई पनि एउटा राम्रो ठाउँ बनाउन सक्छ र गाउँ समाज र तयार राम्रोसँगले भयो भने हाम्रो यो देश पनि भोलिको दिनमा एकदमै राम्रो हुन्छ भन्ने आशा छ। र नारीहरूले नै मलाई चाहिँ लाग्छ एउटा राम्रो इमान्दारसँगले चाहिँ काम गरेर चाहिँ अरूलाई पनि मञ्च दिन सक्छ, जहाँ चाहिँ हामीले भन्छ नि है कुनै पनि ठाउँमा जाँदा पैसा तिरेर चाहिँ हामी अब विनर बनिन्छौँ, त्यो सब नहोस् भनेर चाहिँ म आफै पनि एउटा नारी भएकोले गर्दा अघि आएको छु। अनि नारीहरूलाई पनि मेरो एउटा इच्छा छ कि उनीहरू पनि म जसरी अघि बढ्छु उनीहरू पनि अघि बढोस् भन्ने चाहिँ मेरो एउटा सोच छ।
यो जुन चाहिँ तपाईँले कार्यक्रम गर्नुहुँदैछ, यसको फिनाले तपाईँले भन्नुहुँदै थियो कि 3 दिन बादमा हुनेवाला छ है, र यो कार्यक्रममा तपाईँको यो जग्गादेखि बाहिर कहाँ कहाँबाट पार्टिसिपेन्टहरू आयो?
हजुर, यो हाम्रो 31st चाहिँ फिनाले छ र हाम्रो यो इभेन्टमा चाहिँ पार्टिसिपेट गर्ने कन्टेस्टेन्टहरू जस्तै दार्जिलिङ, खरसाङ, तपाईँको यो सिलगढी है, अनि जलपाइगुडी, गोरुबथान, कुमाई, झलुङ, सबै भेगबाट अनि गैरीबास लगाएर सबै ठाउँबाट नै यसमा पार्टिसिपेटहरू गर्नुभएको छ।
यो तपाईँलाई अन्तिम प्रश्न है, यो जुन चाहिँ फिनाले हुन्छ अवश्य कोही न कोही फर्स्ट सेकेन्ड थर्ड हुन्छ है, र उहाँहरूलाई चाहिँ आउँदो भविष्यको दिनहरूमा तपाईँले अरू कुनै जग्गामा गएर तपाईँले यसो पार्टिसिपेट गराउनुहुन्छ कि यहाँदेखि उता फर्दर उनीहरूको लागि के सोच्नु भएको छ?
मैले चाहिँ के सोचेको छु भन्दाखेरि चाहिँ आज अब उहाँहरूले यो एउटा नयाँ चिजहरू सिक्नु हुँदैछ है, फिनालेमा उहाँहरूले अझै आफूलाई धेरै कन्फिडेन्ट उनीहरूकोमा बढ्दै आउँछ र जो विनर हुन्छ विनरहरूलाई चाहिँ मैले के भनेको छु, यहाँ हाम्रो म्युजिक भिडियो छ, एउटा म्युजिक भिडियो रेडी छ र विनर जो हुन्छ उहाँलाई हामीले त्यसमा चाहिँ खेलाउने है।
अच्छा,
अनि साथै जति पनि कन्टेस्टेन्टहरू राम्रो राम्रो छ उहाँहरूलाई चाहिँ हामीले अरू अरू कन्टेस्टेन्ट अब जस्तै तपाईँको अब हाम्रो आउँदैछ North East India super model, त्यहाँ पनि हामी उहाँहरूलाई पार्टिसिपेट गराउने। त्यस्तै प्रकारले Mrs Siliguri, Miss North East India होइन, अब मिसेस इस्ट इन्डिया सबैमा चाहिँ हामी उहाँहरूलाई अघि बढाउनु चाहिँ लाने भनेर चाहिँ मेरो एउटा सोच छ। र जहाँसम्म उहाँहरू विनर भएर चाहिँ विनर मात्रै भएर चाहिँ नबसोस्, विनर भएपछि चाहिँ उसले पनि अरूलाई पनि यसै आफ्नो उदाहरण दियोस्, प्लस अरूलाई पनि उसलाई हेरेर चाहिँ अरू पनि सिकेर आओस्, अघि बढोस् भनेर।
अहिले घडी भने चाहिँ हामी समक्षमा है mister miss and missus top मोडलका कन्टेस्टेन्टहरू हामी समक्षमा हुनुहुन्छ है, र उहाँ दुवैजनालाई हामी हाम्रो नमस्ते गोरुबथान च्यानलमा स्वागत गर्दै र विशेष तपाईँहरूलाई यो टप मोडलमा पार्टिसिपेट गर्दा कस्तो लागिरहेको छ?
नमस्ते है।
नमस्ते।
पहिला त एकदमै राम्रो लागिरहेको छ। जस्तै अब हाम्रो भन्नुपर्दाखेरि चाहिँ अब हामी हाउसवाइफहरू हौँ है, त्यसैले गर्दाखेरि यो जुन चाहिँ मौका हामीले पाएका छौँ यसले हामीलाई चाहिँ अलिकति हाम्रो लाइफमा चाहिँ अलिकति चेन्जेस ल्याइरहेको छ। यसैले धेरै खुसी लागिरहेको छ र डर पनि लागिरहेको छ त्यत्तिकै। अब हामी
र है अझ तपाईँहरूको अब फिनाले 31 डिसेम्बरमा है यहीँ ग्राउन्डमा हुँदैछ, र त्यसको लागि तपाईँहरूको कस्तो प्रिपरेसन चलिरहेको छ?
प्रिपरेसन त अब के भनौँ है, घरमा अब यसो टाइम अलिकति निकालेर राति चाहिँ यसो म्युजिकहरू लगाएर युट्युबमा हेर्दै अलिकति प्र्याक्टिस चाहिँ गरिरहेको छौँ। तर अब यस्तो छैन कि हामी एकदम विनर हुनैपर्छ भन्ने छैन, तर हामीले जुन स्टेजमा पर्फर्म गर्छौँ है त्यो नै हाम्रो लागि बेस्ट हो, अब त्यही सम्झेको छौँ।
र अहिले है तपाईँहरूको ग्रुमिङ क्लास चलिरहेछ, त्यसमा तपाईँहरूको जजेसहरू आएर सिकाउनु हुँदैछ कि या त तपाईँहरू आफै सिक्नु हुँदैछ यसमा चाहिँ?
होइन, जजेसले पनि सिकाउनु हुँदैछ र हामी आफै पनि प्र्याक्टिस गरिरहेको छौँ, पुरा इन्जोय गरिरहेको छौँ साथीहरूसँग है, मजा लागिरहेको छ।
हजुर। र तपाईँहरू के अलिकति त्यो फिनालेको लागि कतिको नर्भस हुनुहुन्छ कि एक्साइटेड हुनुहुन्छ कि?
अब मेरो भनाइमा चाहिँ अब त्यति नर्भस त भएको छैनौँ, किनभने इन्जोय नै गरिरहेको छौँ अहिलेसम्म। अब त्यो दिनको लागि त म भन्न सक्दिनँ है, अब उहाँ साथीलाई कस्तो लागिरहेछ है।
तपाईँहरू एउटा म्यारिड वुमन है, घर पनि सम्हाल्नुहुन्छ र यस्तो कार्यक्रममा पार्टिसिपेट गरेर तपाईँहरूलाई समयलाई कसरी म्यानेज गर्नुहुन्छ त?
तपाईँले एकदमै राम्रो क्वेसन गर्नुभयो है, मजा लाग्यो मलाई पनि अब आन्सर दिनुमा चाहिँ, किनभने हामीलाई चाहिँ अब सबैको लागि 24 आवर्सै भनिन्छ है। अब त्यो चाहिँ हामीले बाहिरबाट सुनेर आएको हौँ, सबैको लागि 24 आवर्स हो र हामीले भ्याउँदैनौँ सक्दैनौँ भन्दाखेरि चाहिँ आज चाहिँ आफैलाई नै प्र्याक्टिकली लिएर हेर्दाखेरि चाहिँ हामीले भ्याउँछौँ नि, सक्छौँ, किनभने हामीले त्यसलाई चाहिँ जुन हामीले डेली लाइफमा गरिरहेको छौँ रुटिन, त्यसलाई नै हामीले राम्रोसँगले कभरअप गरेर हामी एउटा हाउसवाइफ, आमा, बुहारी है, सबैको भूमिका हामी निभाएर पनि हाम्रो लागि एक्स्ट्रा टाइम हामीले मेन्टेन गरिरहेको छौँ।
र यो तपाईँको है ग्रान्ड फिनाले पछि सकिएर है तपाईँहरू चाहे त्यो स्थान फर्स्ट स्थानमा आओस् नआओस्, तर के तपाईँहरूको लाइफ अलिकति के चेन्ज हुन्छ जस्तो लाग्छ?
हजुर, अवश्य नै, किनभनेदेखि अब हामीले यहाँ जुन पाइला राखेको छौँ होइन, यसले गर्दा हामी अलिकति ब्रड माइन्डेड हुन्छौँ। हामी डेली रुटिन अब घरमा हाम्रो अब चलिरहेको जुन कार्यक्रमहरू हुन्छ, अब जस्तै घरको है अब रखन धरन आफ्नो, त्योदेखि अलिकति एक्स्ट्रा हामीलाई अब त्यो केही कुनै अब मौका पायौँ भनेदेखि हामी फेरि अवश्य नै त्यहाँ पनि पार्टिसिपेट गर्नेछौँ, त्यो हौसला चाहिँ पाउँदैछौँ अहिले।
हजुर हजुर है, अब नमस्ते गोरुबथान हेरिरहनु भयो तपाईँहरू जस्तो धेरै यस्तो है म्यारिड वुमेनहरू हुन्छ, उहाँको लागि विशेष तपाईँहरूकोबाट के सन्देश दिन चाहनुहुन्छ?
अब मेरोबाट भनौँ भने है, अब तपाईँहरूलाई चाहिँ हामी नै अब हामीलाई हेरेर इन्सपायर के अरे हुन सक्नुहुन्छ, किनभने हामी पनि हाउसवाइफ है, बुहारी, आमा, र हामीले पनि त्यही 24 घन्टालाई नै हामीले कभर गरेर हामी आफ्नो लागि आफ्नो भित्रको जुन इच्छाहरू छ यो प्लेटफर्मद्वारा पनि हामी पुरा गरिरहेछौँ र सबैले नै तपाईँहरू अब पार्टिसिपेट गर्न सक्नुहुन्छ, चाहे यो फिल्डमा नभए कुनै पनि फिल्डमा, र हामी उनीहरूलाई पनि अब हौसला दिन्छौँ।
र अन्तमा है हाम्रो सम्पूर्ण नमस्ते गोरुबथान परिवारबाट तपाईँहरूलाई आउने नयाँ सालको धेरै धेरै शुभकामना दिँदैछौँ र यसरी हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।